नमस्कार, म आनन्द नेपाल। आज म थानकोटमा महालक्ष्मीको जात्रा गरिने अवसरमा महालक्ष्मी जात्राको कथा प्रस्तुत गर्दैछु। नेवा नयाँ वर्षको पहिलो जात्रा मानिने लटिमर, सकिमर र बखुमर जात्राका कथाहरू। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू मध्येको पश्चिमी भन्ज्याङ चन्द्रागिरी भन्ज्याङको छेउमा पर्ने बलम्बु, थानकोट आदि ठाउँमा महालक्ष्मी जात्रा हुने गर्दछ, जो नेवा नयाँ वर्षको पहिलो जात्रा मानिन्छन्। बलम्बुमा गरिने महालक्ष्मी जात्राको एक हप्तामा थानकोटमा पनि महालक्ष्मी जात्रा अर्थात् सिन्दूर जात्रा हुने गर्दछ। अनि यी जात्राको एक महिनापछि बखुमल जात्रा हुन्छ। स्थानीय भाषामा बलम्बुको जात्रालाई लटिमर जात्रा, थानकोटमा हुने जात्रालाई सकिमर जात्रा भनिन्छ भने त्यसको एक महिनापछि सतुङ्गलमा हुने जात्रालाई बखुमर अर्थात् सात गाउँले जात्रा भनिन्छ। एक किंवदन्ती अनुसार परापूर्व कालमा यस बखुमर पीठमा तपस्वीहरू आई पूजा गरी हवन गर्न लागिरहेको अवस्थामा इन्द्राणीबाट उड्दै आएको अलौकिक परेवा बखुमर अवस्थित माता विष्णुदेवीको हवन कुण्डमा पस्ने बित्तिकै दीप प्रज्वलित भएर परेवा त्यही अलप भएको कथा पाइन्छ। यस प्रकार बखुमर अर्थात् परेवाको ज्वालाले हवन सिद्धि भएको घटना सात गाउँभरि फैलिएको र त्यहाँका शक्ति पीठहरूको रूपमा सात गाउँका बासिन्दाहरूले बखुमर जात्रा अर्थात् सात गाउँको जात्राको चलन चलाएको हो भन्ने जनश्रुति प्रचलित रहेको छ। यस जात्रामा आफ्ना गाउँ ठाउँका अनुसार विष्णुदेवी, इन्द्रायणी, ब्रह्मायणी, माहेश्वरी, कुमारी, बाराही, सिंहिनी, ब्यागिनी, गणेश, भैरव गरी 9 थरी रथहरूको जात्रा गर्ने प्रचलन रहेको छ। यसबारेको कथा म भिडियोको अन्त्यमा प्रस्तुत गर्नेछु। थानकोटको महालक्ष्मी जात्रामा महालक्ष्मीको मात्र नभएर नारायण, गणेश र भैरवको समेत सामूहिक जात्रा गर्ने प्रचलन रहेको छ। यो थानकोटे जात्राको पहिलो दिन महालक्ष्मीको जात्रामा प्रयोग गरिने धातुको मूर्तिलाई गुठीका पालो पर्ने गुठियारको घरबाट महालक्ष्मी मन्दिरमा लगेर स्थापित गरिन्छ। त्यही राति महालक्ष्मी मन्दिरको प्राङ्गणमा होम गरेर देवदेवीलाई आह्वान गरिन्छ। हवन यायागु पूजा गरेर तान्त्रिक विधिपूर्वक होम गराइन्छ। होम गर्दा गुठियारहरूले बोका बलि दिएर सम्य बलि पनि हान्छन्। जात्राको दोस्रो दिन बिहानदेखि महालक्ष्मी, आदिनारायण, भैरवनाथको दिनभर पूजा आराधना गरेर व्रत उपवास बस्ने प्रचलन रहेको छ। कतिपय भक्तजनहरूले त पूर्णिमाको रातभरि आफ्नो जिउका विभिन्न अङ्गमा दियो बालेर उपासना र जागराम पनि बस्ने गर्दछन्। अनि जात्राको तेस्रो दिन बिहानैबाट सिन्दूर जात्रा सुरु हुन्छ। महालक्ष्मीलाई विधिपूर्वक पूजा गरी खटमा बसाएर सिद्धिविनायक र महालक्ष्मी मूर्तिमा पूजा गरेर सिन्दूर जात्रा सुरु गरिन्छ। त्यसपछि दिनभर रथलाई विभिन्न टोलमा परिक्रमा गर्ने प्रचलन रहेको छ। यसरी महालक्ष्मी, गणेश र भैरवको मिलन गराएर बेलुका जात्रा सम्पन्न हुने गर्दछ। यसरी देवदेवीको मेलमिलाप गराइने सिन्दूर जात्राले मानव जातिमा पनि मेलमिलापको सन्देश दिन खोजिएको हो भनेर त्यहाँका स्थानीय बुढापाकाहरूले बताउने गर्दछन्। किंवदन्ती अनुसार धेरै अघि काठमाडौँको विष्णुमती खोलाको किनारमा रहेकी अष्टमातृका मध्येकी एक तान्त्रिक देवी लुती अजिमा अर्थात् इन्द्रायणी शक्ति पीठमा बाला चतुर्दशीको दिनमा हवन गर्ने कार्यक्रम आयोजना गरिएको थियो। तिनै लुती अजिमाको मन्दिरमा हवन गर्दा पञ्चबली चढाउनको लागि भनेर परेवा, भङ्गेरा, सर्प, माछा र फट्याङ्ग्रालाई छोपेर तयार गरेर राखिएको थियो। पञ्चबलीको यस्तो तयारी हुँदै गर्दा एकजना मान्छे ठुलो स्वरले चिच्यायो, लौ लौ लौ, परेवा त उड्यो। पञ्चबली दिनको लागि भनेर राखेको एउटा परेवा कसरी कसरी खोरबाट फुत्केर भुर्र उडेर पो गएको रहेछ। यसरी पञ्चबली चढाउनको लागि तयार गरिएको परेवा उडेर जानु अशुभ हुन्छ भन्ने ठानेर त्यहाँका एक तान्त्रिक पुजारी त्यो परेवाको पछि पछि दौडिएछन्। परेवा माथि माथि उडिरहेको थियो भने तान्त्रिक पुजारी विष्णुमतीको किनारै किनार पछि पछि दौडिरहेका थिए। यसरी दौडिँदै जाँदा परेवा नैका वैष्णवी पीठसँगै रहेको एउटा रुखको हाँगामा बसेछ। त्यही बेला त्यो रुखसँगै रहेको त्यहाँको वैष्णवी पीठमा भने केही तपस्वीहरू आएर पूजाआजा गरी हवन गरिरहेका रहेछन्। दौडिँदै आएको तान्त्रिकले एउटा मन्त्र जाप गरेर त्यस परेवालाई तारण लगाएर पक्रन खोज्दै थिए। तर इन्द्राणी थानदेखि बेतोडले दौडेका भएर उनको सास फुलेको थियो, स्वास्वा र फुवाफुवा गर्दै थिए। एकछिनपछि बल्ल अलि सास आएपछि तान्त्रिकले मन्त्र जाप्न थाले।
तर त्यसरी तारण बनाउने मन्त्र जाप नसकिँदै परेवा फेरि भुर्र उडेछ र विष्णुदेवीको हवन कुण्डमा पसेछ। त्यसरी परेवा एक्कासी हवन कुण्डमा पस्ने बित्तिकै एउटा ठुलो दीप प्रज्वलित भएछ र परेवा त्यहीँ अलप भएछ। हवन कुण्डमा परेवा यसरी अलप भएको देखेर तान्त्रिक आत्तिँदै त्यहाँ पुगेर कोतल खातल गर्न थाले, तर परेवाको भने कुनै नामो निशान नै थिएन। ती वैष्णवी पीठमा हवन गरिरहेका तपस्वीहरू भने अत्यन्त हर्षित थिए। परेवाको त्यही ज्वालाले नै उनीहरूको हवन सिद्धि भएको रहेछ। त्यसरी परेवा उडेर आएर बसेको त्यस ठाउँलाई त्यसपछि बकुमधु भन्न थालिएको हो रे। तान्त्रिकले परेवा खोज्दै जाँदा त्यहाँ पुगेपछि परेवा गायब भएको हुनाले नेवारीमा परेवा भेटिएन भन्ने भनाइलाई बकुमधु भनिएको हो। त्यही बकुमधु शब्द नै पछि अपभ्रंश हुँदै बकुमद र आजकल बल्खु भनेर नाम रहेको जनविश्वास छ। त्यस्तै सो अलौकिक परेवा विष्णुदेवीको हवन कुण्डमा बस्ने बित्तिकै चट्याङ परेर सर्वत्र उज्यालो भएको थियो रे र परेवा अलप भएको हुनाले त्यस ठाउँमा हुने जात्रालाई बकुमल जात्रा पनि भनिन्छ। नेवारीमा मल भनेको चट्याङ भन्ने अर्थ पनि लाग्छ। परेवाको ज्वालाले हवन सिद्धि भएको घटनाको बारेको हल्ला सात गाउँभरि फैलिएको र उनीहरूले त्यस एउटा शक्तिपीठ मानेर सात गाउँका बासिन्दाहरूले बकुमल जात्रा अर्थात् सात गाउँले जात्रा चलाएको हो भन्ने पनि किंवदन्ती प्रचलित रहेको छ। त्यस्तै अर्को एउटा किंवदन्ती पनि छ। त्यसबेला किर्तिपुर क्षेत्र पनि ललितपुर राज्यको अन्तर्गत नै पर्ने क्षेत्र थियो। ललितपुरका तत्कालीन राजा रत्न मल्लले दक्षिण भेगमा लुटपाट गरेर दुःख दिने गरेको हुनाले त्यसलाई सुरक्षा दिनको लागि पालो राखेका थिए। अनि त्यस क्षेत्रमा बस्ती व्यवस्थित गर्दै भजनकालमा विष्णु देवीको मन्दिर स्थापना गराएका थिए भनेर पनि भनिन्छ। त्यस ठाउँमा मानिसहरू पालो बसेर पहरा दिने गरेको र त्यसरी पालो बस्ने गाउँलाई मान्छेहरूले पाँगा भनेर भन्न थालेका हुन् भन्ने पनि अर्को किंवदन्ती रहेको छ। रत्न मल्लले स्थापना गरेको विष्णुदेवीका चारजना सन्तानहरू भएको विश्वास गरिन्छ। विष्णुदेवीकी ठुली छोरीलाई मच्छे गाउँमा विवाह गरेर दिएको थियो भने उनका जेठा छोरा बोसी गाउँमा बस्थे। त्यस्तै लोखाको माइलो छोरालाई पनि भैरवनाथ भनेर पूजा गर्ने गरिन्छ भने सतुङ्गलमा रहेकी देवी विष्णुदेवीकी कान्छी छोरी हुन् भन्ने विश्वास गरिन्छ। बकुमल जात्रामा नवमीको रातमा यी सबै छोरा छोरीहरूलाई बाजा गाजा सहित दीपावली गर्दै माता विष्णुदेवीको चरणमा ल्याउने पनि प्रचलन रहेको छ। यो प्रचलनमा जेठी दिदी भएको हुनाले मच्छे गाउँकी देवीले आफ्ना भाइहरू र बहिनीलाई बोलाएर सँगै आमाको दर्शन गर्न जाने भनेर पहिल्यै सल्लाह गरेकी थिइन् रे। तर त्यस दिन जेठी दिदी पुग्नुभन्दा पहिल्यै कान्छी बहिनी आमाको घरमा पुगिसकेकी रहेछिन्। जब मच्छे गाउँकी देवी विष्णुदेवीको आश्रममा पुग्छिन् त्यसबेला सतुङ्गलकी कान्छी बहिनी पहिले नै आएर आमाको काखमा बसेकी रहेछिन्। यसरी बहिनी आमाको काखमा बसेको देखेर रिस र डाहाका कारण जेठी देवीले पिठ्यौँ फर्काएर पश्चिमतिर फर्की बसेकी थिइन् रे। जात्रामा यही घटना पनि प्रस्तुत गर्ने गरिन्छ। त्यस्तै यही जात्राको बारेमा अर्को एउटा किंवदन्ती पनि छ। मल्लकालकै समयमा किर्तिपुरमा एउटा लाखेपा भन्ने दैत्यले आतंक मचाइरहेको रहेछ। त्यसबेला किर्तिपुर ललितपुर राज्य अन्तर्गत नै भएको हुनाले त्यहाँका जनताहरूले ललितपुरका राजासँग लाखेपा राक्षसले गरेको ज्यादतीको बारेमा उजुरी गर्न भनेर राजदरबार पुगेका रहेछन्। उनीहरूले भने, हे महाराज, यो लाखेपा दैत्यले हामीलाई बस्सी खान दिएन। कहिले छोरीचेलीलाई अपहरण गरेर लगेको छ, कहिले पाकेको बाली लुटेर खाइदिएको छ, कहिले बाटो ढुकेर पिटपाट गर्ने लुट्ने गरेको छ। यसले त हैरान पारे सरकार। महाराजले भने, त्यो लाखेपा दैत्य कहाँ बस्छ? म सैनिक पठाएर त्यसलाई पक्रेर ल्याउन अराउँछु। गाउँलेले भने, त्यो कहाँ बस्छ भन्ने ठेगान नै छैन सरकार। कहिले कुन जंगलमा बसेको हुन्छ, कहिले कुन जंगलमा, कताबाट फुत्त आउँछ, लुटपाट मचाउँछ अनि भागिहाल्छ। छोरी चेलीलाई अपहरण गरेर जंगलमा लगेर छोडिदिन्छ। कहिले गाई बस्तुलाई मारेर मासु खाएर अनि भाग्छ। त्यसको त कुनै ठेगान नै छैन सरकार। महाराजले भने, त्यसो हो भने त सैनिकले फेला पार्न मुस्किल नै होला। यसो गर, अहिले म राजकुमारलाई तिमीहरू मध्ये कसैको घरमा पाहुना लाग्न पठाइदिन्छु। उसले नै यो लाखेपालाई तह लगाउन केही उपाय अवश्य पनि गर्नेछ। तिमीहरू ढुक्क भएर घर जाऊ। यति भनिसकेर महाराजले आफ्ना राजकुमारलाई गाउँलेहरूको टोलीको साथमा लगाएर पठाए। राजकुमारलाई गाउँको मुखियाले आफ्नो घरमा पाहुना बनाएर राखेका थिए। यसरी त्यहाँ बस्दै गर्दा केही दिनमा नै उनको जम्का भेट लाखेपा दैत्यसँग भएछ।
राजकुमार र लाखेपा बीच घमासान युद्ध भएछ र अन्त्यमा राजकुमारले त्यो दैत्यलाई त्यहाँबाट लखेटेर कीर्तिपुरवासीको उद्धार गरेका थिए रे भन्ने किंवदन्ती छ। त्यसैको खुसियालीमा मानिसहरूले लाखेपा जात्रा गर्न सुरु गरेका हुन् भन्ने अर्को किंवदन्ती पनि स्थानीयहरूबीच प्रचलित छ। लाखेपा जात्रा भनिने यो जात्रा मंसिर शुक्ल चतुर्थीको दिनदेखि 7 दिनसम्म गाउँमा लाग्ने गर्दछ। यो जात्रा कीर्तिपुर लगायत पाँगा, नगाउँ, लोखा अर्थात् लहकोट, बोसीगाउँ, सतुङ्गल र मच्छेगाउँ गरी 7 गाउँमा मनाइन्छ। त्यस्तै मैले यसअघि नै कसरी लुती अजिमा गरिब भएको हुनाले उनका दिदीहरूले हेपेका थिए भन्ने बारेमा चाखलाग्दो कथा पनि प्रस्तुत गरेको थिएँ। सो कथामा लुतीलाई एक ज्यापुले फर्सिदिएको प्रसङ्ग उल्लेख भएको थियो। यो विषयमा अर्का एक दर्शक नारायण कृष्ण सिंहले थप जानकारी दिनुभएको छ। त्यो लुती अजिमाले पाएको फर्सी फलेको स्थानलाई अझै पनि फर्सीबारी भनेर भन्ने गरिएको बारेमा सिंहले नेवारी भाषामा फर्सीलाई फसी भन्ने गरेको र केब अथवा क्याब भनेको बारी भएको कुरा प्रश्न पार्नु भएको छ। यसरी फर्सीबारी अर्थात् फसी केब भन्ने स्थानमा फलेको फर्सी लुती अजिमाले पाएको र सोही फर्सीभित्र उनले सुन, चाँदी, हिरा, मोती लगायतको धन सम्पत्ति पाएर उनी धनी भएको भन्ने बारेको कथा मैले यसअघि प्रस्तुत गरेको थिएँ। अनि फसी केब भनेको पहिले रञ्जना हल भएको स्थानलाई भनिन्छ। अहिले रञ्जना हल हटाएर त्यहाँ एक मल निर्माण गरिएको छ। यो चाखलाग्दो जानकारी दिने दर्शक नारायण कृष्ण सिंह र सात गाउँले जात्राको कथा माग गर्ने विभूषण महर्जनलाई धेरै धन्यवाद दिँदै अब सात गाउँले जात्राको बारेमा थप विवरण प्रस्तुत गरौँ है त। प्राचीन समयमा बकुमल वा बकुमद भनेर चिनिने यो जात्रालाई आजकल भने सात गाउँले जात्रा भनेर चिनिन्छ। एकै समयमा एउटै जात्रा 7 गाउँमा मनाइने भएकोले यसलाई नयङ्गा जात्रा पनि भनिन्छ। नेपाल भाषामा नयङ्गा भन्नाले 7 गाउँ भन्ने अर्थ लाग्छ। यी 7 गाउँलेहरूको बस्ती काठमाडौँको दक्षिण पश्चिम क्षेत्रमा रहेको कीर्तिपुर, पाङ्गा, नगाउँ, लाखा, बोसीगाउँ, सतुङ्गल र मच्छे गाउँमा पर्दछन्। त्यस्तै नगरपालिका क्षेत्रका 7 स्थानमा पटक पटक गरेर पनि यो जात्रा मनाउने प्रचलन रहेको छ। खासमा नेपाल एकीकरण हुनु अघि कान्तिपुर दक्षिण पश्चिममा रहेका सतुङ्गल, मच्छेगाउँ, बोसीगाउँ, नगाउँ, पाङ्गा, लोकोट र कीर्तिपुर छुट्टा छुट्टै स्वशासित प्रदेशहरू थिए। यिनै 7 गाउँ देशका आदिवासी नेवारहरूले मुख्य जात्राको रूपमा मान्ने गरेको यो बकुमदमा देउलालाई थकाली बनाएर भोज खाने गरिन्थ्यो। 7 गाउँले जात्रा पाङ्गा बाहेक 6 ठाउँमा बकुमद अष्टमीदेखि दशमीसम्म भव्य रूपमा मनाइन्छ भने पाङ्गामा भने सप्तमीदेखि नै जात्रा सुरु हुन्छ र जात्रा दशमीसम्म मनाउने परम्परा छ। त्यस्तै अहिले पछिल्लो 3 दशक यता यो जात्रामा नैकाप समेत सहभागी हुन थालेको पनि बताइन्छ। अनि बल्खु विष्णुदेवी मन्दिर परिसरमा सबै गाउँको देवी देवता ल्याई हर्षोल्लासका साथ यो जात्रा मनाउने गरिन्छ। यसमा बकुको विष्णुदेवीलाई आमा भनेर मानिन्छ भने त्यहाँ लाइने बोसीगाउँ, लोखा, सतुङ्गल र मच्छे गाउँका देवी देवताहरूलाई उनकै सन्तान भनेर मानिन्छ। 7 गाउँले जात्रामा अष्टमीका दिन सोयलाबु, नवमी र दशमीका दिन सिनया सिन्दूर जात्रा गरिन्छ। सप्तमीदेखि नै पाङ्गाका बालकुमारी, कीर्तिपुरको बाघभैरव र इन्द्राणीको खटलाई 7 थरका नेवारले पूजा गरिसकेर बोकेर जाँदै गर्दा बल्खु पीठमा ल्याइन्छ। त्यस्तै सतुङ्गल वैष्णवदेवी र मच्छे गाउँको गणेशको खट पनि त्यहाँ ल्याइन्छ। बोसीगाउँ र लोकोटको सिङ नभाँचिएको निखर कालो बोका ल्याएर विष्णुदेवीलाई बल्खु पीठमा बलि दिइन्छ। बलि दिँदा न्याकी, धिमे, कहाँ, बाँसुरी जस्ता परम्परागत बाजा बजाउँदै भव्य पूजाआजा पनि गर्ने गरिन्छ। पछि त्यही बलि दिएको बोकाको मासु पोलेर छोएला बनाएर रक्सी जाँडसँगै चिउरा खाएर छोएलाबु मनाउने प्रचलन पनि छ। जात्राको समयमा गुठियारहरूले कीर्तिपुर, मच्छेगाउँ, बल्खु पीठमा नौथरी गेडागुडीको साथै जिउँदो भङ्गेरालाई दन्दनी बलिरहेको यज्ञकुण्डमा आहुति दिएर होम पनि गर्ने गर्दछन्। नवमीका दिन कुचे गुथियारहरूको नेतृत्वमा भाजङ्गाल, विष्णुदेवी र बालकुमारीका खटसहित सिन्दूर जात्रा गर्दै बल्खु पीठमा ल्याइएका सबै देवताका खट सबैभन्दा पहिला सतुङ्गलका जोगी, धला अनि थेननीका गुथियारहरूले पालै पालो पूजा गरिसकेपछि मात्रै सर्वसाधारणले पूजा गर्ने गर्दछन्। यसरी देशको परिक्रमा गराइसकेपछि बाजा बजाउँदै नाच्दै जात्रा सकाउने गरिन्छ। सात गाउँले जात्राको मौलिक विशेषता भनेकै देउलालाई थकाली बनाएर भोज खानु हो। यो पुरानो परम्पराले आदिमकालदेखि नै नेवार समुदायमा ठुलो जात, सानो जात र छुवाछुत जस्ता भेदभाव थिएनन् भन्ने कुरा पनि प्रश्न पारेको छ।
त्यस्तै मंसिर शुक्ल चौथीका दिन पीठमा हाँस र सप्तमीको दिन बलिदिएको राँगाको मासु थलतले बनाएर लाखेपा भनी लाखेलाई खुवाउन पालो बस्ने पनि प्रचलन रहेको छ। यो थियो सात गाउँले जात्राको बारेमा किंवदन्ती र विवरणहरू। एक प्रचलित भनाइ अनुसार परापूर्व कालमा एक दिन जोशी देवलको चौबाटोमा एक बालक रोइरहेको भेटिएको रहेछ। एक्लै रोइरहेको बालकलाई देखेर त्यहाँका स्थानीय एकजनाले सोधपुछ गरेछन्, बाबु तिमी किन यहाँ रोइरहेका छौ, तिम्रा आमा बाबु खै त? बालकले जवाफ दिनुको सट्टा झन्झन ठूलो स्वरले रुन थालेछ। बालकबाट केही जवाफ नआएपछि ती स्थानीयले नजिकै रहेको आफ्नो घर देखाउँदै भनेछन्, ल ल जवाफ दिनु पर्दैन, यहाँ बसेर नरौ, ऊ त्यो मेरो घर हो, जाउँ हिँड, तिमीलाई म मिठो बारा खुवाउँछु। र ती स्थानीयले ती बालकलाई घरको बुइँगलमा लगेर राखे। अनि उनले मासको र मुङको बारा बनाएर ती बालक भएको ठाउँमा आइपुगे। तर त्यहाँ आइपुग्दा त ती बालक सिद्ध भई कुमार देवताको रूपमा परिणत भइसकेका रहेछन्। यसरी बाटोमा भेटिएको रोइरहेको बालक सिद्ध भई कुमार देवतामा परिणत भएको दिन नै सिथि नखको दिन थियो भनेर भनिन्छ। अनि त्यही बेलादेखि कुमार देवतालाई जात्रा गरेर सिथि नखको जात्रा गर्न थालिएको हो भनेर बताइन्छ। अनि कुमार देवताका पुजारीका अनुसार त्यसबेला बालक रूपमा भेटिएका कुमार खासमा बलम्बुबाट आएको भन्ने पत्ता लागेको थियो। त्यसपछि उनकी आमा बलम्बुकी महालक्ष्मी हुन् भन्ने मान्यता त्यस बेलादेखि नै रहेको थियो। त्यसैले सिथि नखको 4 दिन अघि बलम्बुबाट नेमकुलहरू जोशी देवलमा आएर घरमा कुमारको मूर्ति बाहिर निकाली महास्नान गराउने गर्दछन्। तिनै महालक्ष्मीको जात्रा बलम्बुको महालक्ष्मीको जात्रा भनेर प्रचलित रहेको हो र सो जात्रा नेवारी क्यालेन्डरको पहिलो जात्रा मानिन्छ। बलम्बुको जात्रा कार्तिक मासमा मनाइने हुनाले त्यस बेलामा मानिसहरू सुखी खुसी भएका हुन्छन्, किनकि त्यस अघिका जात्राहरूमा जस्तो कि असारको जात्रामा मानिसहरू आफ्नो खेतमा काममा व्यस्त हुनुपर्ने भएको हुनाले जात्रालाई हतार हतार गरेर मनाउनु पर्ने हुन्छ। त्यस्तै दशैं तिहार अर्थात् मोहनी र स्वान्तीमा पनि मानिसहरूसँग पैसा कम भएको बेलामा चाडपर्व मनाउने गरिन्छ। बलम्बुकी महालक्ष्मी धेरै साहसी र शक्तिशाली देवी मानिन्छन्, किनकि उनी पहिलो पटक जात्रा गर्ने थिइन्। नेवा नयाँ वर्ष भनेको खेतीपाती भित्र्याउने समयमा सुरु हुन्छ। त्यसैले यस बेलामा गरिने जात्राहरू निकै भव्यताका साथ र निकै फुर्सदिलो भएर मनाउने गरिन्छ। बलम्बुकी महालक्ष्मीको जात्रा वर्षको पहिलो जात्रा भएको हुनाले उनलाई धेरै नै साहसी र शक्तिशाली देवीको रूपमा मानिन्छ।
परम्परागत रूपमा जुन किंवदन्ती छ, किंवदन्ती अनुसार चाहिँ प्रत्येक दिन चाहिँ एकजना बलिको रूपमा लाखेले लिने जुन चाहिँ मान्यता थियो, त्यो बेलामा तत्कालीन अवस्थामा एकजना देवी आएर चाहिँ यहाँ बास बस्नुभएको र त्यसपछि उहाँलाई चाहिँ पालो बस्ने जुन घर हो त्यो घरमा उहाँ बास बस्नुभएको र उहाँ नै विभिन्न कारणले यहाँ लाखे पालो बस्न आउनुभएको र लाखेसँग जुझ्दै लाखेसँग युद्ध गर्दै लाखेलाई पराजित गरिसकेपछि यो जात्रा मनाएको भन्ने चाहिँ उता एक ढङ्गको किंवदन्ती छ। अहिले वस्तुगत अवस्थामा हेर्दाखेरि यो लाखे पालो बस्ने भनेको जब इन्द्रायणीको यो खट जात्रा बस्तीभित्र चाहिँ लगिन्छ त्यसपछि मात्रै यो चाहिँ पालो बस्ने गरिन्छ।
यो विवरण तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।